नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीति अलिकति अगाडि बढ्न पर्नेछ, तर राजनीतिक दलहरू अहिले पनि यो भ्रमण र त्यो भ्रमण भन्ने कुरामा नै बढ्ता केन्द्रित भइरहेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भ अहिले चलिरहेको छ र भारत भ्रमणपछि हुन लागेको यो चीन भ्रमणको सन्दर्भमा पनि त्यसै गरी जसरी भारतमा छलफल भएको थियो त्यसै गरी अर्थात् इन्धनको सवालमा, सडक चौडा गर्ने सवालमा अनि विद्युत आयात गर्ने सन्दर्भमा छलफल गर्छौँ भनेर प्रधानमन्त्रीले आफ्ना एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ संसदको एउटा समिति मार्फत। त्यहाँ प्रधानमन्त्रीलाई अन्य सुझावहरू पनि दिएका छन्, सर्वदलीय बैठक पनि भएको छ, त्यहाँ पनि सुझाव दिएको छ र अहिले बहसमा छ कि चीन भ्रमणको सन्दर्भमा प्रधानमन्त्रीले कुन कुरा कसरी उठाउने र त्यो कुराको प्राथमिकता कसरी तय गर्ने भनेर। नेपालको सन्दर्भमा चीनलाई एउटा कार्डको रूपमा मात्रै प्रयोग गरिएको छ, गरिन्छ भनेर बेला बेलामा यो चर्चाहरू हुने गरेका छन्। प्रधानमन्त्रीले यो कार्ड खेल्ने मलाई रुचि छैन भनेर टिप्पणी त गरिसक्नु भएको छ, तर यो भ्रमणपछि चाहिँ नेपालले प्राप्त गर्ने उपलब्धिहरू के के हुन सक्छन् अनि यसरी हेर्दाखेरि विगतमा नेपाल र चीनसँगको सम्बन्ध कुन ढङ्गबाट अघि बढेको र त्यसबाट नेपालले कति लाभ लिन सकेको, चीनले नेपालप्रति देखाएको व्यवहार कस्तो खालको छ, यो पनि एउटा मननीय, विचारणीय र व्याख्या गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने विषय छँदै नै छ। र नेपालका राजनैतिक दलहरूको आपसी सम्बन्ध अहिलेको लागि कस्तो छ र त्यसले अगाडि बढाउनको लागि कति मद्दत हुन सक्छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भ चलिराखेको छ। चीन भ्रमणमा जाँदाखेरि के के कुरामा छलफल गर्ने भनेर प्रधानमन्त्रीले सडकका कुरादेखि लिएर थुप्रै कुराहरू गरिराख्नु भएको छ। तपाईँले हेर्दाखेरि चाहिँ प्राथमिकतामा पर्नुपर्ने अहिलेको लागि आजको हाम्रो अवस्था हेर्दाखेरि चाहिँ कुन विषय हो?
अब प्राथमिकताकै कुरा गर्ने हो भने त तातो पानी सबैभन्दा बढी प्राथमिकताको विषय हो, एक नम्बरको हो। त्यसले चाहिँ हाम्रो यतातिर काठमाडौँबाट पूर्वतिरको जो बस्ती हो, सिन्धुपाल्चोक खास गरी जिल्ला र त्योसँग जोडिएका आसपासका क्षेत्रहरूको जीवनदायिनी लाइफलाइन जस्तो थियो त्यो। र त्यहाँबाट चाहिँ प्रति महिना हाम्रो 2 करोडको राजस्व, भन्सार राजस्व चाहिँ हाम्रो आइरहेको थियो। अब आउने वैशाख 12 गते एक वर्ष हुँदैछ, त्यो अवरुद्ध भएको छ। मैले देख्दा टप प्रायोरिटीमा पर्ने विषय चाहिँ यो हो। त्यसपछि
त्यो कोदारी राजमार्ग अवरुद्ध छ, खोल भन्नु।
खोल, पहिलो प्रायोरिटी त्यो हो मैले देख्दा।
यसमै जोडेर एउटा प्रश्न गर्न मन लाग्यो मलाई चाहिँ। त्यति बेला हामी निकै ठुलो सकसमा थियौँ, 4.5 महिना 5 महिनासम्म नाकाबन्दी बेहोरी पनि राखेका थियौँ र त्यति बेला हाम्रो सरकारले के भन्दै थियो भने भारतले पो नाकाबन्दी लगाए, चीन त हाम्रो मित्र छँदैछ, उसँग हामी सहायता लिन सक्छौँ भन्दै थियो र पनि त्यो नाका खुलेन। भूकम्पकै कारण दिइयो अथवा अन्य केही कारणहरू दिइयो, तर त्यो नाका चाहिँ खुलेन। त्यति बेला नेपाल त्यत्रो सकसमा परेको बेला पनि नखुलेको नाका अब खुल्छ होला त?
होइन, प्रायोरिटीमा के पर्नुपर्छ भनेर सोध्नुभयो नि त तपाईँले। मैले देख्दा प्रायोरिटीको एक नम्बरमा पर्ने विषय खोल्नु त खोल्दैन त्यो, किनभने उसले आफ्नो इन्ट्रेस्टले रोक्या हो त्यो खोल्दैन, त्यो मलाई थाहा छ। तर प्रायोरिटी के भनेर सोधेपछि प्रायोरिटीमा पर्ने विषय त्यो
हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकतामा पर्नुपर्ने चाहिँ त्यो नाका हो, खोल भन्नको।
त्यो एक नम्बरको त्यो हो, एक नम्बरको त्यो हो। नम्बर 2, यो लिपुलेख प्रकरणले गर्दाखेरि जुन सौहार्दपूर्ण सम्बन्ध हाम्रा दुई देश बिचमा लामो समयदेखि रहँदै आएको पृष्ठभूमि हो, त्यसमा अलिकति प्रश्न उठेको छ। लिपुलेख अनायास चीन भारतको संयुक्त विज्ञप्तिमा त्यो घसेटिएर आएको छ त्यो। त्यसले गर्दा जसरी दक्षिणतिरको मित्रलाई लामो समयदेखि संदिग्ध आँखाले हेर्छन् नेपालीहरू, चीन पनि उही ड्याङको त रहेछ नि भन्ने त्यसले एउटा मसला दिएको छ। नम्बर 2मा त्यो हुनुपर्ने देख्छु म। नम्बर 3, नेपालीहरूको प्रायोरिटी के छ भने थप नाकाहरू खोल भन्ने खालको छ। कोरोलर नाका भयो, अरू 4-5वटा नाकाहरू जो चाहिँ उत्तरतिर आबद्ध छन् ती खोल भन्ने छ। नम्बर 5मा चाहिँ मेरो प्रेसक्रिप्सन के हुन्छ भने जुन नेपाललाई ट्रान्जिट, इन्डिया र चाइनाको ट्रान्जिट बनाउनको लागि जुन रेलवे लिङ्क हो त्यो गर्न सक्दाखेरि हुन्छ। तर यी मेरा कुरा हुन्, अब यहाँका अहिलेकाले त्यो सब कुरा केही गर्दैन।
प्रधानमन्त्रीले चाहिँ के कुरा उठाउनुहुन्छ होला त? उहाँले त भन्नुभएको छ सडकको सन्दर्भमा, तपाईँले भन्नुभएको जस्तो कोदारी मार्गको कुरा पनि, कोराला नाकादेखि लिएर यी कुराहरूमा पनि उठाउँछु भनेर त उहाँले भन्नुभएको छ। तर ती कुराहरू उठ्ने एउटा कुरा हो, कार्यान्वयन अर्को कुरा हो नि, होइन?
होइन, उठ्ने र कार्यान्वयन गर्ने एउटा कुरा भयो, तर नेपालकै सन्दर्भमा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो भने तपाईँसँग ती कुरा उठाउने मोरल ल्याकत कति छ त्यो हो नेपालको सन्दर्भमा। किन जति मित्र राष्ट्रले चाहिँ तपाईँलाई उपहार दिएको छ विगत कालमा, ती सबै तपाईँले चाहिँ विचलन गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। चिनिया पनि त कुनै समृद्ध जनता त थिएनन् आजभन्दा 50 वर्ष अगाडि। अब ती जनताको घाँस काटेर तपाईँको पूर्वाधारको लागि कतिपय सब्सट्यान्सियल सपोर्ट चाइनाबाट गएको छ।
ए भनेको फेरि थप सहयोग माग्ने नैतिकता हामीले गुमाइसकेका छौँ।
खै खै के खै छ त, के छ त? तपाईँ ट्रली दियो बेचेर खानुभयो, त गोरखकाली रबर दिनुभयो दियो बेचेर खानुभयो,
बाँसबारी
बाँसबारी दियो बेचेर खानुभयो, अति कैयौँ औद्योगिक पूर्वाधारहरू हेटौँडा इत्यादि थिए।
मतलब अब त्यसरी हात थापेर झोली नफाङ्नु।
होइन, त्यो त अब मगन्तेले नमागौँ भन्ने कुरा कसरी भन्न सकिन्छ? यो एउटा माग्ने राष्ट्र हो, यस्तो माग्ने राष्ट्रले नमागोस् भन्नु पनि फेरि विडम्बना हुन्छ। के गरोस् त त्यहाँ गएर?
अब मागेरै पनि त चल्दैन नि, होइन? माग्ने त कहिले धनी हुँदैन नि त फेरि।
होइन, त्यो महत्त्वपूर्ण कुरा होइन नि, तपाईँको एक्ज्याक्ट स्थिति के छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त।
अहिलेको हाम्रो अवस्था तपाईँले भनिहाल्नुभयो कि माग्न सक्ने हैसियत त्यो पनि हामीले गुमायौँ, होइन?
मैले देख्दा त छैन, किनभने अब जब त्यसरी कहाँ
त्यसो भए त यो जाने हाम्रो प्रधानमन्त्रीजी जाने भने त एउटा औपचारिकता मात्र,
कर्म औपचारिकता पनि बढी भयो, कर्मकाण्ड कर्मकाण्ड मात्रै हो यो।
कर्मकाण्ड। भारत जानुभयो, चीन पनि जाँदाखेरि बेसै हुन्छ भन्ने मात्रै।
होइन, बेसै होइन, घुमौँ न एकचोटि, मैले पनि चिन घुमेँ नि के सोचेको छ भन्ने हो क्या,
ए
त्यस्तो पो हो त।
जनजनको भाषामा भन्ने हो भनेदेखि म पनि गएर आएँ नि, देखिस्।
होइन, म त कहाँ कहाँ घुमेको भन्दाखेरि कन्ट्री भिजिटेड भन्दाखेरि
ए यसको मुलुकलाई कुनै फाइदा?
न न न न, त्यो विषय नै होइन त्यो।
तर चर्चा के छ भने 4-5वटा विषयहरूमा एग्रिमेन्ट हुँदैछ र त्यसले दूरगामी असर पार्न सक्छ र अस्तिको नाकाबन्दी, त्यसपछि भारतसँग 30% चाहिँ इन्धन ल्याउनको लागि सम्झौता हुन सक्छ, यी यस्ता थुप्रै चर्चाहरू चलिराखेका छन् नि,
त्यो त अवरुद्ध भइसक्यो, अब आपूर्ति मन्त्री नै नजाने भन्ने भइसक्यो।
नजानी भएछ।
ए अब तपाईँ विचार गर्नुहोस्, जुन देशको सरकारले एउटा विराट आयल निगम, नेपाल आयल निगम त्यसको अंशियारको रूपमा रहेको विराट ट्रेडर्सलाई कन्ट्रोल गर्न सक्दैन, जुन देशले फ्रीमा दिएको पेट्रोलियम पदार्थलाई केरुङ नाकादेखि यहाँसम्म ल्याउने क्षमता राख्दैन, त्यो देशले तपाईँको चाइना गएर फलानु गएर यो गर्ला त्यो गर्ला भन्ने कुरा त्यो बेकार हो।
अनि त्यसपछि अलि अस्ति न 30% कारोबार चाहिँ चीनसँग गर्छौँ भनेर किन भन्यो त?
होइन, त्यो त अघि तपाईँले भन्नु नि चाइना कार्ड रियाक्टिभ, यिनीहरू त रियाक्टिभ मानिसहरू हुन् नि त। यिनीहरू चाइना इन्डियासँग जे कुरा भइराखेको थियो त्यो पनि पब्लिक कन्ज्युम्सनको लागि, वास्तविक होइन त्यो पनि पब्लिकलाई उत्तेजनामा ल्याउनको लागि, हामीले के गर्दैछौँ भनेर देखाउनको लागि त्यो अल्ट्रा एउटा एक्सप्रेसन मात्रै हो, त्यो बेसिक कुरा होइन त्यो।
गर्नको लागि होइन, सुन्नको लागि।
नो नो नो, एउटा मान्छे एउटा वक्तालाई बोल्न मन लाग्यो, बोल्न जस्तो उहिले म सम्झिन्छु 35-36 सालतिर डाक्टर केआई सिंह भन्ने एकजना बुढा नेता थिए, तिनले टुनी खेलमा एउटा भाषण गरे, यो नैनबहादुर खत्री यो कर्मचारीको छोरो हो, यो कर्मचारीको पनि कुनै बुद्धि हुन्छ भन्थे कि।
जिब्रो चिलायो,
अब त्यस्तो पनि हुन्छ र, बुद्धि जति नेताको मात्रै अनि स्वार्थ जति कर्मचारी, त्यस्तो त हुँदैन नि त। त्यस्तै हो नि यो देशका नेताहरू, दुर्भाग्य त्यस्तै कुरा बोलिरहन्छन् यिनीहरू।
ए मन लागेको कुरा भन्दै बस भइहाल्यो।
त्यति हो मैले चिनेको यो देशका
त्यसको चाहिँ जवाफदेही हुनु पर्दैन र?
होइन हुनुपर्ने, तर जवाबदेही त प्रजातन्त्रका मूलभूत तत्त्वहरू हुन्।
ए डाक्टर साहब, यो यस्तै हुन्छन्, स्वाठै हुन्छन् संसारमै राजनीतिज्ञहरू,
होइन, अब स्वाटहरू पनि हुन्छन्, जस्तो अहिले अमेरिकामै त्यो ट्रम्प भन्नेको कुरा आएर आज तपाईँ देखिरहनु भएको छ होइन।
जित्दै आइरहेको छ फेरि।
अब स्वाटहरू पनि हुन्छन्, but larger leaders of the world they are wiser,
हाम्रो चाहिँ नि अब त्यसलाई
yes less wiser. हाम्रो चाहिँ प्रब्लम त्यो हो
त्यस भएदेखि तपाईँले यो चीन भ्रमणलाई खासै महत्त्व दिएर हेरिराख्नु भएको छैन।
होइन, महत्त्व दिएर हेर्ने जस्तो एउटा वातावरण थियो, तर अहिले ओली इन्डिया गए, सुजाता यहाँ आइन्, उनीहरूको एक घन्टा गोप्य वार्ता भयो भन्ने लगायतका कुराहरूको पृष्ठभूमिमा अनि यो भ्रमणलाई हामीले हेर्नुपर्छ।
यो भ्रमण अलिक फितलो हुनुमा प्रधानमन्त्रीको भारत भ्रमण र भारतबाट आएका केही त्यस्ता विशिष्ट व्यक्तित्वहरूको सँगको गोप्य छलफलले यसलाई फितलो बनायो भन्ने तपाईँको
होइन, ग्राउन्ड रियालिटी नै हाम्रो चाहिँ कुनै तेस्रो मुलुकमा गएर सब्सट्यान्सियल केही गर्न सक्ने स्ट्रेन्थ, नेसनल स्ट्रेन्थ चाहिन्छ नि त, त्यो नेसनल स्ट्रेन्थ हामीसँग छैन।
एउटा भावना चाहिँ हामी कहाँ के छ भने नि डाक्टर साहब, कि भारतले चाहिँ हामीलाई मौका पऱ्यो कि न्याक्छ, पेल्छ, हेप्छ, चीनले चाहिँ बडा साथ दिन्छ, समर्थन गर्छ भन्ने यो एउटा खै के कारणले बनायो, एउटा भावना यस्तो खालको बनाएको छ। तपाईँ त अब त्यत्रो इतिहासको त्यत्रो नलेज भएको मान्छे, राजनीति शास्त्रको त्यत्रो नलेज भएको मान्छे, यस्तै हो
होइन? त्यो चाहिँ हाम्रो एउटा मनोविज्ञान मात्रै हो। ग्राउन्ड रियालिटी चाहिँ के हो भनेदेखि चाइनाको विदेश नीति सञ्चालन गर्ने आफ्नै शैली र विधि छ, भारतको त्यो सञ्चालन गर्ने आफ्नै शैली र विधि छ। त्यसलाई हामीले नबुझेको मात्रै हो बिचरा।
हामीले नबुझेको।
हामी बिचरा, हाम्रो पढाइ छैन, विद्वताको परम्परा छैन, विद्याको परम्परा छैन।
यो मनोविज्ञान चाहिँ कसरी विकास भयो त? चीन चाहिँ हाम्रो असाध्यै मित्र, त्यसले चाहिँ हामीलाई हरदम सहयोग गरिरहन्छ, भारतले चाहिँ सधैँ पेल्छ हेप्छ भन्ने चाहिँ यो मनोविज्ञान कसरी विकास?
होइन, त्यो पनि आंशिक सत्य मात्रै हो नि। एक सेक्सनले त्यसरी सोध्छ, एक सेक्सनले चाहिँ उल्टो तरिकाले सोध्छ। जस्तो हामी पढ्दाखेरि सोभियत धुरीका विद्यार्थीहरू पनि हुन्थे, चिनिया धुरीका विद्यार्थीहरू पनि हुन्थे, प्रो इन्डियन धुरीका विद्यार्थीहरू पनि हुन्थे। र हामी आफ्नो विश्वास अनुसार भारत विस्तारवादी हो, चीन हाम्रो मित्र हो, सोभियत हाम्रो सामाजिक साम्राज्यवाद हो, अथवा चाइना विस्तारवाद हो, यसरी हामी आफ्नो स्कुलिङ अनुसार चाहिँ भन्थ्यौँ।
कहाँ उभिएको छ त्यस अनुसार चाहिँ आफ्नो हँसिया आफैतिर तान्ने भन्छ नि होइन?
बस ठिक हो, ठिक, त्यति त्यो मात्रै कुरा हो।
कसैले चिनको स्वार्थमा बोलिदिने, कसैले इन्डियाको बोलिदिने, कसैले अमेरिकाको बोलिदिने।
अँ अँ हो अँ अँ हो।
ए
म अहिले पनि सम्झिरहेको छु, रुसी विद्यार्थी फेडरेसन भन्थ्यौँ हामी तिनीहरूलाई। तिनीहरूले चाहिँ 5वटा औँलालाई चिनले चाहिँ आफ्नो भित्र ठान्छ, त्यसमा नेपाल, यो टिबेट इत्यादि भनेर मुलुकहरू, साना साना मुलुकहरू गन्थे र रुसीवाला त्यसरी गन्थे।
चिनले गन्छ गन्दैन थाहा छैन, यहाँको चाहिँ यहाँ फेडरेसनवालाहरू चाहिँ भन्थे।
थाहा छैन। अनि हामी भन्छौँ त सामाजिक साम्राज्यवादको पिट्ठु दलाल त होस् न, रुसमा गएर पढ्छस्, रुसको खान्छस् अनि चाइनाको विरोध गर्छस् होइन भन्थ्यौँ हामी फेरि। अब यता भारतको कुरा त्यही थियो, यो मात्रै हो।
अब अहिले चाहिँ चिनले हामीलाई कसरी हेर्छ त तपाईँले हेर्दाखेरि?
होइन, चिनले त सिम्पल छ उसको। चीन चाहिँ एउटा आफ्नो नेसनल इन्टिग्रिटी, सोभरेन्टी र प्रोस्पेरिटीलाई प्रायोरिटी दिएर आएको मुलुक हो चीन। उसको नीति के छ भने काहीँ अन्त पनि नजाने, कोही अरू आयो भने पनि नछोड्ने, उसको नीति यो छ। र नेपालको हकमा चाहिँ खबरदार टिबेट एन्टी टिबेटियन एक्टिभिटिजहरू गर्यो भने त्यो राम्रो हुँदैन।
नगर भन्छ उसले, हामीले पनि गर्दैनौँ भनेको छौँ नि।
बस हो। हिजोसम्म चाहिँ सफ्टली पोलिसीबाट आफ्नो भावना बाहिर ल्याउँथ्यो, अब ऊ स्ट्रङली भन्दैछ यो धन्दा अब तिमीहरू नगर। यो लार्केल लामा भन्नलाई पक्रेको त्यही कारणले हो।
हाम्रो चाहिँ सरकारको त भनाइ नै छैन नि, एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ भनेर हाम्रो त लाछाप लगाएको छ नि।
अनि तर व्यवहारमा त के छ त? व्यवहारमा के छ? टिबेटियन एक्टिभिटीहरू यहाँ कति बढी भएर गइराखेका छन्, हाम्रो चाहिँ ग्रिपमा फरेन पोलिसी छ कि छैन, हाम्रो डिप्लोमेटिक स्ट्रेन्थ कतिको बढिरहेको छ, डिप्लोमेटिक एपोइन्टिजहरू कसरी भइराखेका छन्, त्योबाट हेर्दाखेरि त हामीले त त्यसलाई त चाहिँ स्ट्रङ
त्यसरी हेर्दाखेरि चाहिँ चिनले कति यो नेपाली पक्षसँग कुरा गर्दा कति कन्फिडेन्सियल महसुस गर्छ, यो अब कुरा गर्दाखेरि बाहिर जाँदैन होला, यति कुरा गर्दाखेरि चाहिँ नेपालसँग हुन्छ होला भन्ने सुरक्षित महसुस भएर आफ्ना आन्तरिक कुराहरू पनि गर्छ होला।
पटक्कै गर्दैन, विश्वासै गर्दैन। यहाँको लिडरसिपलाई त उसले विश्वासै गर्दैन, अहिलेको लिडरसिपलाई उसले विश्वासै
तर अब हामी कहाँ पार्टी नै खुल्या हिसाबले भन्यो भने माओवादी पार्टी नै खुल्या छ जो उनीहरूको महान नेता हो,
गर्दैन। माओवादीलाई त उनीहरूले मेरो विचारमा झन् बढी अविश्वास गर्छन् होला।
उसबाटै विचार, उसकै नेताको विचारबाट प्रभावित भएर बनेको पार्टीको नेतालाई
होइन, उनीहरूले त माओवादीलाई हाम्रो माओलाई दुरुपयोग गर्यो भने उनीहरूको अफिसियल स्टेटमेन्ट त यो हो नि त।
अब भनेको उसले चाहिँ चीन एउटा राष्ट्र हो, यहाँ यदि तिब्बतीय गतिविधिहरू चीन विरुद्धको गतिविधि भयो भने उसले सहँदैन, मान्दैन।
होइन, अब ऊ अब एसर्टिभली आउँछ। जस्तो तपाईँ भूकम्पको बेला यहाँ देखियो नि त, भूकम्पको बेला चाहिँ यहाँ चाहिँ इन्डियन, सिधै इन्डियन जहाज यहाँ आयो, अमेरिकन जहाज यहाँ आयो। त्यसपछि ब्रिटिस जहाज आउँदाखेरि यिनीहरूलाई यस्तो प्रेसर दियो कि ब्रिटिस जहाजलाई यहाँ ल्यान्डै गर्न दिइएन। त्यसको रियाक्सन नेपाली जनताले जुन इकोनोमिक ब्लकेड भयो भर्खरै, त्यो बेला ब्रिटिसले चाहिँ हाम्रो त पुरानो मित्र हो ब्रिटेन त, त्यति लामो पुरानो मित्र हो, हामीलाई सङ्कट पर्दाखेरि चाहिँ ब्रिटेन जस्तो ठुलो मुलुक भारतको पक्षमा उभियो।
200 वर्षको
तपाईँ देख्नुभयो नि त अस्ति। भनेपछि हाम्रो जुन डिप्लोमेसी छ त्यो फेलियर भन्ने देखिन्छ। अनि एक्टिभिटीहरू भूकम्पको नाममा एक्टिभिटी भएपछि चाइनाले खुलेरै भन्यो भूकम्पको नाममा चाइनिज सेक्युरिटीलाई प्रभाव पर्यो भने त्यो कुरा मान्य हुँदैन। उसले खुलेरै भन्यो मात्रै होइन कि अमेरिकाको एउटा ठुलो जहाज पनि हरायो सिन्धुपाल्चोकमा। यो सबै वार्निङ हो।
त्यसो भए यो भ्रमणबाट खासै ठुलो अपेक्षा नगरौँ।
अपेक्षा त अब हामीले ए बाबा, तपाईँको नेसनल स्ट्रेन्थको return, what is foreign policy, that is the extension of domestic policy भन्छ क्या। तपाईँको देशभित्रै तपाईँको नेसनल कन्सेन्सस छैन एक, स्थिर सरकार छैन दुई, होइन, सङ्क्रमणकाल, राजनीतिको सङ्क्रमणकाल सिद्धिएकै छैन, नेसनल क्यापेबिलिटी बढेकै छैन।
होइन, सरकारको अङ्कगणित हेर्ने भने सरकार स्थिर छ, यो ढाल्न सक्ने ढल्न सक्ने अवस्थामा छैन। राष्ट्रपतिजीले हिजो भन्नुभयो अब सङ्क्रमण हट्यो, अब आर्थिक समुन्नतितर्फ जान्छ भनेर। यी दुईटा ठुला इन्डिकेटर हुन् नि हाम्रो त।
होइन, अब इन्डिकेटर त हुन्, तर चाहिँ केपी ओलीले दाहिने र देब्रे कुन फोर्स लिएर जाँदै हुनुहुन्छ त? उनीहरूको पोलिटिकल स्ट्रेन्थ के हो त नेपालमा? एक सिट पनि छैन होला उनीहरूसँग मैले देख्दाखेरि। खालि त्यो समानुपातिक मान्छे बटुलेका मान्छे हिन्दुत्वको नाराको नाममा काङ्ग्रेस एमाले दिएका मतदाताहरू हुन्। राप्रपा नेपालले 24 भोट ल्याउने हो र नेपालमा प्रत्यक्षतर्फ एक सिट जितेको छ र उसले? छैन नि त। पोलिटिकल स्ट्रेन्थ छैन उसको पनि। खालि त हात्ती हौवाहरू, पावर हङ्गरहरू, पावर ब्रोकरहरू मात्रै हुने यिनीहरू। त जुन सब्सट्यान्सियल फोर्सेस छ त्यो माओवादी काङ्ग्रेस हो, ठुलो नै छ। नम्बर 2 त माओवादी हो। माओवादीको पनि मन्त्री नै हेर्न मौकामा त्यहाँ एब्सेन्ट हुने भन्ने बित्तिकै त उसको राजदूत छ उहाँ, त्यो नै अब असोय गर्न थाल्छ। ती हेर्नु नि तपाईँ, यहीँबाट हेर्नु नि तपाईँ, परराष्ट्र मन्त्री पनि खालि तानिएको मात्रै हो, किनभने कमल थापाको त नामै मुसा प्रवृत्ति भनेर बदनामै थियो। त खोइ त पोलिटिकल स्ट्रेन्थ खोइ त प्रधानमन्त्रीको?
भनेको यहाँबाट जाँदाखेरि यहाँ हाम्रो नेसनल युनिटी छ भन्ने कुरा देखिँदैन।
होइन, चाइनाले चाहिँ त्यसरी हेर्छ कि सब्सट्यान्सियल फोर्स हो कि होइन भनेर हेर्छ। र उसले जुन नीति, उसले जुन सम्झौता गर्ला इत्यादि गर्ला, अहिले सम्झौता गर्ने भन्दा पनि भोलि त्यो सम्झौताको अघि तपाईँले भन्नु नि कार्यान्वयनको पक्ष, त्यो कार्यान्वयनको प्रोस्पेरिटी के छ भनेर उसले उसको पोलिसीबाट हिँड्ने देश हो नि त चाइना भने त। तपाईँ हामी जस्तो हावामा हिँड्ने, अब हाम्रो यहाँ लहरमा हिँड्ने, हाम्रो यहाँ तपाईँ एउटा लठुवालाई ल्याएर आज अर्थमन्त्री हुन्छ, त्यही लठुवा भोलि गएर परराष्ट्र मन्त्री हुन्छ, त्यही लठुवा पर्सि गएर तपाईँको गृहमन्त्री, त्यस्तो हुन्छ र एक्सपर्टिज हुँदैन मान्छेको, मान्छेको चिन्तन मनन लेखन पढन हुँदैन मान्छेको।
लहरबाट होइन।
डेमोक्रेसीमा त ती कुराहरू हुन्छन् नि त। यहाँ त खोइ हेर्नुहोस्। त्यस कारणले यो भनेको चाहिँ पावर हङ्गरहरूको हात्ती हौवा भन्थे पृथ्वीनारायण शाहले यस्ता मान्छेलाई उहिले, यी हात्ती हौवाहरूको एउटा खेल मात्रै हो यो, यसरी मुलुक चल्दैन। उसले तपाईँ आँखा अगाडि भन्नुहोस् न, 11 जना लिएर आऊ भने हामी जहाज पठाइदिन्छौँ भने नि त चाइनाले। यिनीहरू भन्छन् हामी 50 जना लिएर जान्छौँ। के काम छ भन्नुहोस् त त्यहाँ 50 जनाको? ल मलाई भन्नुहोस् के काम छ? जुन चाहिँ इन्डियामा गयो के काम भयो त त्यो 50 जनाबाट भयो के इन्डियामा? त भनेपछि यिनीहरूको जुन भ्रमणको उद्देश्य यिनीहरूको चाहिँ तुष्टि, आत्मसन्तुष्टि, फोस्रो चाहिँ आडम्बर यो छ।
अघि पृष्ठभूमिमा नि कुरा गऱ्यौँ हामीले र सुरुमा पनि तपाईँले भन्नुभयो कि चीन र नेपाल, नेपाल र भारत अनि चीन, नेपाल र भारत तिनवटा देश होइन। यहाँनिर अब एउटा चाहिँ प्रधानमन्त्रीजी भन्नुहुन्छ ट्रान्जिटको रूपमा पनि चीनलाई हामी प्रयोग गर्न खोज्दैछौँ, उपयोग गर्न खोज्दैछौँ हामी भनेर होइन। त्रिदेशीय साझेदारीका कुराहरू पनि अलि वर्ष अगाडिदेखि चल्दै आइरहेको छ। त्यहाँनिर नेपालले कुनै प्रस्ताव राख्दाखेरि यो बुद्धिमानी हुन्छ यो
होइन, उसले मुख्य कुनै पनि कुरा बुद्धिमानीपूर्ण हुने नहुने भन्दा पनि कुनै पनि कुराको स्ट्रेन्थ, नेसनल स्ट्रेन्थ, ब्याकग्राउन्ड, अर्को पक्षको चाहिँ आशय के छ, अर्को पक्षले के चाहिरह, तपाईँ मसँग कुन हिसाबले कुरा गर्न चाहिरहनु भएको छ, म कुन हिसाबले बोलिरहेको छु भन्ने कुराले पनि हाम्रो डिबेटलाई चाहिँ धेरै हदसम्म चाहिँ निर्कुल गर्छ। तपाईँ एउटा कुरा मलाई लिएर ल्याउन चाहनुहुन्छ, म अर्को कुरामा अथवा मेरो स्टाइल मन परेन इत्यादि भयो भने पनि यो डायलगको भविष्य चाहिँ निर्धारित हुन्छ। भने अब नेपालसँग उसले भन्नु, उसले के चाहिरहेछ नेपालसँग भने तपाईँहरू यो लामो समयसम्म चाहिँ यो सङ्क्रमणको स्थिति नराख्नुहोस्, तपाईँहरू मिलिजुली शासनशैली यो ल्याउनुहोस्, मित्र राष्ट्रहरूसँग तपाईँ एउटा लिमिटभित्र बस्नुहोस् र चाइनाको हकमा चाहिँ तपाईँहरू एन्टी टिबेटियन एक्टिभिटीलाई तपाईँहरू त्यसरी खुला छाडा नछोड्नुहोस् न, तपाईँहरू एउटा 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 ग्रिपमा बस्नुहोस्, समृद्धिको लागि त हामी छँदैछौँ नि भन्ने टाइपबाट चाइना आइराखेको हुन्छ।
यहाँनिर छ नि डाक्टर साहब, अब हामीले हाम्रो आफ्नो स्वार्थ हेर्नु त स्वाभाविक हो, हाम्रो यो देश हो, हामी यहाँका नागरिक हौँ, बासिन्दा हौँ, त्यो हेर्नु त स्वाभाविक हो। यसरी हेर्दाखेरि हामीले चीन र भारतको आपसी सम्बन्ध कस्तो छ भन्ने कुरालाई चाहिँ कति ध्यानपूर्वक हेर्नुपर्छ?
एकदमै हेर्नुपर्छ नि, किनभने उसको 1 खरबको व्यापार त्यहाँ चल्छ, 1 अरबको व्यापार यहाँ हुन्छ। त्यसले गर्दाखेरि उसले कहिले पनि प्रायोरिटी यहाँलाई दिइराखेको हुँदैन, दिनुपर्ने कारणै छैन नि।
नेपाललाई दिइराखेका हुँदैन। भनेको चीनको ठुलो मार्केट भारत हो,
फेरि यस्तो छ, यी दुइटै चाहिँ ग्लोबल पावरको रूपमा अगाडि आइराखेका छन्।
आइराखेका छन्।
त्यसमा पनि चाइनाले चाहिँ के छ भने इन्डियालाई पनि आफ्नो एलिज नचिडियाइकन चाहिँ आफ्नो जुन वर्ल्ड एम्बिसन हो पावरको एम्बिसन, त्यो एम्बिसनको गेम खेल्नेपट्टि चाहिँ चाइना छ। भनेपछि नेपालको कस्टमा इन्डियालाई कुनै पनि कोणबाट चाहिँ हिस्रिक्क पार्नेपट्टि त चाइनिज डिप्लोमेसीले एलो नै गर्दैन।
अस्ति त्यो नाकाबन्दीको सन्दर्भमा हामी कहाँबाट हाम्रा प्रधानमन्त्री मन्त्रीजीहरूको जुन अभिव्यक्तिहरू आयो त्यो हेर्दाखेरि त चीनलाई नजिक र भारतलाई टाढा पार्ने जस्तो देखिँदै थियो नि होइन? त्यो
होइन, तर उनीहरूको यसमा उसको सुरुदेखिको दृष्टिकोण के छ भने सानो मुलुकलाई कसै हामीले ठुलो मुलुकहरूले चाहिँ यो नगरौँ न, उसको ग्लोबल पोलिसी हो त्यो।
अप्ठ्यारो पार्नुहुन्न।
युएनको फोरममा उसले त्यसरी बोल्छ।
तर त्यो कसरी बोल्यो भन्दाखेरि नेपालको हकमा मात्रै बोलेन कि उनले वर्ल्ड वाइड जति त्यस्ता साना देशहरू छन् ती सबैलाई हुने गरी बोल्यो।
हो, ऊ चाहिँ हो त्यसरी बोल्छ ऊ, किनभने ऊ एउटा पोलिसीबाट हिँड्ने चिज हो क्या चाइना भनेको।
तर हामीले कसरी बुझ्यो भने हामीलाई भने हो, हाम्रै लागि भने हो भन्ने मात्रै बुझ्यो।
होइन, हामीले पनि यो त मलाई भनेर बुझ्छौँ हामी त्यहाँ, ए म यसरी बुझ्छौँ हामी। त यिनीहरूले गराएकै छैन। जस्तो तपाईँको अमेरिका इन्डियामा भ्रमणमा जाँदाखेरि पनि काङ्ग्रेस इत्यादिको पनि त्यहाँ नाम थियो भन्ने मैले सुने, लास्टमा उनीहरू चाहिँ त्यहाँबाट छुटे।
गएन।
अब अहिले नै पनि आपूर्ति मन्त्री आपूर्तिसम्म सम्बन्धित कतिपय कुराहरू हुन्छन्, 30% कुरा हुन्छ भन्ने कुरा त सारा राष्ट्रले सुनिराखेको हो नि त। के भएको त 11th आवरमा? र म आज सुन्दैछु एमालेबाट यता फर्किनुपर्छ भन्ने तर्फ ए माओवादीको सेन्ट्रल कमिटी त्यतातिर सोचिरहेछ भनेर म सुन्दैछु। भनेपछि हाम्रो त नेसनल एउटा जुन एउटा कमिटमेन्ट हो, नेसनल इस्युजहरूमा, इन्टरनेसनल म्याटरहरूमा हाम्रो त्यो कल्चर भइदिएन क्या।
अब त्यस भएदेखि हामीले हाम्रो कुरा गरिरहँदाखेरि उनीहरू दुईटा ठुला राष्ट्रबीचको सम्बन्ध कस्तो छ भन्ने कुरालाई बडा ध्यानपूर्वक हेरेर अनि बल्ल बोल्नु पर्यो होइन?
होइन, हामीले चाहिँ मैले देख्दाखेरि चाहिँ हामीले नेसनल स्ट्रेन्थ बनाउने, सबभन्दा हाम्रो भनेको चाहिँ नेसनल स्ट्रेन्थ बनाउने भनेको चाहिँ पूर्वाधारमा जोड दिने।
अब त्यो त अहिले त सोचिएको विषय जस्तो लागेन मलाई।
अब सोचेको विषय होइन भने सानो म तपाईँलाई रिकमेन्डेसन दिन्छु।
मतलब तपाईँलाई लागेको छ सोचेको विषय हो जस्तो लाग्छ।
होइन, मैले माने तपाईँको कुरा मैले माने, तर यदि त्यो होइन भने अब मेरो रिकमेन्डेसन के छ भने प्रधानमन्त्रीज्यू तपाईँ यसरी जन्ती लिएर जग नहसाउनुहोस्। एकातिर तपाईँको देश ऋणमा डुबेर खाने नपाएर ह्यान्ड टु माउथमा छ होइन, अर्कातिर तपाईँ 50-50 जनाको जन्ती लिएर भ्रमण गर्नुहुन्छ, त्यसको के तुक हुन्छ? अहिले म्यानेजेबल तपाईँ एउटा टिमले जानुहोस्, ठिक छ, टिमले 12 जनाको टिमले जानुहोस् न, र एक्सपर्टहरूले जानुहोस् त्यहाँ लानु भने सबै नेताका श्रीमतीहरू आफ्ना श्रीमतीहरू आफ्ना चट्टाबाट बोक, त्यस्तो पनि कुनै भिजिट हुन्छ भने त्यस्तो हुँदैन नि भिजिट। त्यस्तो नेपालको शिर झुकाउँछन् यिनीहरूले, त्यहाँ गएर यिनीहरू एक शब्द बोल्न सक्दैनन् यिनीहरू, यो क्यापेसिटी यिनीहरूसँग हुँदैन। सबै कुराले पर्मिट गर्नु, ल्याङ्ग्वेजले पर्मिट गर्नु पऱ्यो, स्टडीले पर्मिट गर्नु पऱ्यो, पात्र मात्रै भएर हुँदैन, त्यो पात्रको पात्रता पनि चाहिन्छ।
भारत भ्रमणपछि चाहिँ प्रधानमन्त्रीको भनाइ के थियो भने भारतसँगको सम्बन्ध बडा सुमधुर भयो, मिठो भयो, अब सबै कुरा सल्टिन्छन् मिल्छन् भनेर उहाँले भन्नुभयो होइन। त्यहीँ पनि भन्नुभयो, यहाँ आएर पनि भन्नुभयो। यहाँ आइ त्यहाँ जाँदाखेरि कतिपय मान्छेहरूले त्यहाँ गएका मान्छेहरूको पात्रको, तपाईँले भने जस्तो पात्रहरूको बारेमा प्रश्न पनि उठाए, एक्सपर्टहरू लगिएन, यस्तै यस्तै खुद्रा मान्छेहरू गए आए भन्ने कुराहरू भए। त्यहाँबाट फर्किँदाखेरि चाहिँ प्रधानमन्त्रीको भनाइ त्यही थियो कि कुरा एकदम राम्रो भयो, सौहार्दपूर्ण भयो, सहज भयो र वातावरण पहिलाको जस्तै सुमधुर भयो भन्ने थियो। अहिले यतिका समयपछि झन् चान्चुन महिना दिनपछि तपाईँले हेर्दाखेरि चाहिँ कति सुमधुर भएको पाउनुहुन्छ?
होइन, उहाँकै मुख्य सचिवले जिनेभामा हिजो भन्नुभयो भन्ने कुरा छ नि त। हामी प्रयास गर्दैछौँ, केही कुराहरू गरेको छ, यो अब थप नेपालले गर्नुपर्छ भन्यो भन्ने चाहिँ इन्डियाले के भने आयो? यस्तो यस्तो किसिमको हुर्मत लिने देशलाई इन्टरनेसनल फोरममा, त्यसो भने हामी पनि काश्मीरको कुरा उठाउँछौँ, पाइन्छ त? काश्मीरमा के मानव अधिकार छ? जनमत गर्नुपर्छ भन्छ वर्ल्ड कम्युनिटीले, त्यो हामी उठाइदिउँ त। त्यसो भने हाम्रा केही इन्टरनल कुराहरू होलान्, ती इन्टरनल कुरा पनि सरकारवालाहरूको विधिमा रहेको त्रुटिले गर्दाखेरि, किन 90%ले बनाएको संविधान हो नि त अहिलेको त, भने के आधारमा त्यो विधिगत कुरा आफू उनीहरू त्यो भित्र छिरेका छन् अनि आफू पावर बार्गेनिङमा कुरा मिलेन भन्दैमा अनि गाई जात्रा गर्दै हिँड्न पाइन्छ त?
हो,
जुन किसिमको तपाईँ हाम्रो फरेन पोलिसी कहाँ छ त अहिले? आज मात्रै हामी यहाँ कुरा गरिरहेछौँ, मधेसी मोर्चाका नेताहरू चाइनिज एम्बेसडरसँग यहाँ होइन, एउटा अस्ति चाहिँ उहाँ गएर आन्तरिक औपनिवेशीकरण भयो, हामीलाई खत्तम गरियो भन्ने कुरा हिन्दीमा लाइभ हिजो दिइराखेको थियो सञ्चार माध्यमहरूले।
भेटे उनीहरूले।
खोइ त हाम्रो देश कसको कमानमा छ अहिले त? यस्तो किसिमको मुलुकलाई कमानमा राख्न नसक्ने प्राइम मिनिस्टर विदेशमा गइराख्यो भने त्यहाँ हामीले मान्यता पाउँछौँ कि मान्छे हाँस्छन् हामीलाई देखेर?
त्यही त मैले भनेको, प्रधानमन्त्रीले भारत भ्रमणपछि जुन सकारात्मक सन्देश दिनुभयो, परिणाममा हेर्दाखेरि चाहिँ सकारात्मक भयो कि भयो नि त।
एकदमै देखिएन। किनभने जस्तो गतिविधि जुन भारतको किनभने भारत लर्को जाने, भारतमा जाने, भारतमै बस्ने, भारतबाट जनयुद्ध गर्ने, उसकै लजिस्टिक सपोर्टबाट चाहिँ गुरिल्लाहरू बनाउने काम त हामीले नै गरे हो नि त हिजो।
अब मधेसी के भन्छन्, तिमीहरूले त्यहाँ गएर नाङ्गै नाच्दाखेरि केही पनि नहुने, अनि हामीले चाहिँ हाम्रो मामा घर एकचोटि जाँदाखेरि पनि हामी चाहिँ विदेशी गुहार्न गएको हुने भन्छन् उनीहरू। के जवाब दिने हामी?
उनीहरू भारत मात्रै गएन, उनीहरू चिन, अघि तपाईँले भनिहाल्नुभयो चिनिया राजदूतलाई पनि भेटे, 11 मुद्दे उनीहरूको आफ्नो प्रस्ताव पनि राखे, यी कुराहरूमा चाहिँ अब हाम्रा सरोकार छन् भनेर त्यो पनि भने होइन। भनेको उनीहरू जुन भन्छन् नि कि हामी मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दैछौँ भन्छन् नि होइन, त्यही गर्दैछन् कि अरू केही गर्दैछन्?
त्यति मात्रै होइन, होइन, उनीहरू चाहिँ तराईबाट यो विषयलाई काठमाडौँमा ल्याउने र नेसनल ग्रिडबाट चाहिँ आफ्नो मुभमेन्ट चलाउने भन्नेमा गइराखेका छन्। तर उनीहरूले आपत्तिजनक के भन्दैछन् भनेदेखि खबरदार चाइना, यो प्रधानमन्त्रीको त्यहाँ भ्रमण भइरहेछ, कुनै पनि किसिमले सहयोग गरौला, यो पो भाषा बोल्दैछन् त, पाइन्छ यसरी बोल्न? कति आपत्तिजनक स्थितिमा हामी पुगिसक्यौँ र हामीलाई यो ठाउँमा पुर्याउने को हो त भन्दा यिनै हुन् नि त, 12 बुँदे गर्ने यिनै हुन्, जनयुद्ध गर्ने यिनै हुन्, भारतलाई बेस बनाएर गुरिल्ला उत्तराखण्डमा गएर ट्रेनिङ गर्नेहरू यिनै हुन्, सारा यिनै हुन् नि त।
भनेको हामीले चाहिँ अब अर्को साता के पनि सुन्नुपर्ने छ भने प्रधानमन्त्री निस्किसकेपछि फर्किसकेपछि चीनसँग मिठो कुरा भयो, उहाँसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध द्विपक्षीय सम्बन्धबाट सुमधुर भयो, आपसी हितका बारेमा कुरा भए, अब राम्रो भयो भनेर सुन्नुपर्ने छ हामीले।
मलाई त्यति पनि सुन्न पाइएला जस्तो लाग्दैन, किनभने रेकर्ड चाहिँ के छ भने जस्तो प्रचण्डको भारत भ्रमण भएका बेला जे कागजपत्रमा प्रचण्ड र उनको समकक्षीले चाइनामा हस्ताक्षर गरेका थिए त्यो कागज चाहिँ काठमाडौँभन्दा पहिला इन्डियामा पुगेको थियो भन्ने मैले सुनेको थिएँ र उहाँको क्लर्कले त्यो काम गरेको थियो। यस्तो पो छ त यहाँ त, टोटल ब्युरोक्रेसी उनीहरूको हातमा छ अहिले हाम्रो। यो पो छ त कुरा त यहाँ त।
कतिपय मानिसहरू चाहिँ के भन्छन्, अब यो कुटनीतिबाट राजनीतिक कुरामा आउँदाखेरि कतिपय मानिस चाहिँ के भन्छन् भने चीन भ्रमणपछि हाम्रो स्वास्थ्य, सरकारको स्वास्थ्य बिग्रन्छ भनेर भन्दछन्।
अब होइन, यिनीहरू यस्तो भन्छन्।
लाग्छ तपाईँलाई त्यस्तो?
अब अहिले जुन शेरबहादुरको जुन किसिमको राइज भइराखेको छ र जे मुद्दाहरू शेरबहादुरको ग्रुपले बोलिराखेको छ त्यो सबै कुरालाई एक ठाउँमा राखेर जोड्छन्। तर म चाहिँ त्यो अङ्कगणित हाउसमा नपुर्याइकन मिल्दैन भन्ने मान्यता राख्छु। त्यो भएको हुनाले त्यो एउटा विषय हुनसक्छ, तर त्यो निर्णायक होला, त्यो साकार होला भन्ने जस्तो मैले अहिले सोचिरहेको छैन।
भनेको सरकारको स्वास्थ्य धेरै गडबड हुने देखिँदैन, यो सरकार कायम रहने नै तपाईँ ठान्नुहुन्छ?
होइन, म त्यो त किन भन्नु, त्यो भन्ने बित्तिकै यो सरकार ऊ सरकार भन्ने कुरा हुन्छ, त्यो चाहिँ माओवादीमै भर पर्छ। यदि प्रचण्डले प्रधानमन्त्री हुने इच्छा देखायो भने यो मुसा प्रवृत्ति दोहोरिने पनि सक्ने भयो, किन मुसैहरू त हुन् यिनीहरू।
त्यो त उनी भनिराखेका छन् राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, यही सरकारमा काङ्ग्रेस आए ठिकै छ, नत्र अर्को बनाउनु पर्छ त भने
होइन, करेक्सन गरे उनको त दिनै पछि चेन्ज हुन्छ। धनगढीतिर गएका बेला त्यस्तो भन्थे, फेरि फर्केर आएपछि केपी ओली नै 2 वर्ष रहन्छन् पनि भने उनले। फेरि अघि राति चाहिँ फेरि तपाईँले भने जस्तो पनि मैले सुने। कुन चाहिँ ठिक हो र के चाहिँ के हो भन्न त गाह्रो छ। तर
उनीहरूले भनेको थिए होइन, मार्क्सवाद भने हो पनि होइन पनि भन्थे, उनीहरूको भनाइ पनि हो पनि होइन पनि भन्नुपर्ने भयो।
त्यस्ता पटक पटक आयो क्या। अब कानैले सुन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले पनि अब किनभने म जस्तो मान्छेले ओनमा लिएको कुराको त एथोरिटी चाहिने भयो। त मैले ती विभिन्न तिनवटा कुराहरू मैले उनका सुनिराखेको छु। अब जस्तो शेरबहादुरको हुने बित्तिकै, किनभने हिन्दुत्व, राजतन्त्र, सङ्घीयता, गणतन्त्र यावत कुराहरू शेखर त्यो शशाङ्कले बिबिसीमा अघिल्लो दिन बोलेर चट्ट त्यही नारामा जितेर आयो उनी। डेमोक्रेसीमा त जुन कुना चुनाव घोषणापत्र लिएर गइन्छ, यदि त्यसमा चाहिँ जनताको समर्थन भयो भने त्यो लाइनले चाहिँ एथोरिटी लाइन हुन्छ। भनेपछि त अहिले काङ्ग्रेसभित्रको लाइन भनेको त हिन्दुत्व, सङ्घीयताको चाहिँ रिइभ्यालुएट गरिनुपर्छ, गणतन्त्रको कुरा सबै कुरा चाहिँ पुनर्विचार गर भन्ने काङ्ग्रेसको लाइन त अहिले यो आइराखेको छ। त यो त माओवादीको लागि त अलिकति टेरिबल भयो नि त। यी कुरा नै महत्त्वपूर्ण हाम्रा उपलब्धि हुन् भन्छ माओवादी। ती प्रश्न उठाइदियो शेरबहादुरले। अब आएर अहिले भने त
काङ्ग्रेसले पनि भनेको छ यही नै हाम्रो उपलब्धि भनेर त।
काङ्ग्रेस त होइन, मैले थाहा पाइनँ, निदाका बेला यस्तो भएछ पनि भन्थ्यो। जस्तो हिन्दुत्वको कुरा आयो, मलाई नै थाहा भएन, लक्ष्मण घिमिरेले मैले बोलेको मैले आफै सुनेको, कुलबहादुर गुरुङले, सुशील कोइरालाले पनि।
त्यो त व्यक्तिको भनाइ भयो, पार्टीको आधिकारिक लाइन त यसलाई स्वीकार्छौँ भन्ने छ नि त।
होइन, अब म घिमिरेले के भने भने होटल एभरेस्टमा म मुख
अनि मैले बुझेँ तपाईँले भनेको कुरा मैले पनि सुनेको छु, तर पार्टीको लाइन त काङ्ग्रेसको पार्टीको अहिलेको आधिकारिक लाइन भने त धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यी उपलब्धि हुन् भन्ने छ नि होइन?
अब ती भनेका छन् त। अब भनौँ न, अहिले जो महासचिवले जिते शशाङ्क कोइरालाले,
त्यो त उनको व्यक्तिगत भनाइ भयो नि त।
यी तिनटै कुरामा अब यसलाई के भन्ने त? अब त्यसो भने त हामीले आत्तिनु पनि भएन, व्यक्तिगत कुरा मात्रै भए, सरकार यही रहन्छ, नआत्तिउ भन्नुपर्ने भयो। जब हामी डिबेटै गऱ्यौँ भने त मसला त यिनीहरू नै हुन्। फेरि तिनटै कुरामा चाहिँ
मतलब चाहिँ कुरा के भने अघि हामीले प्रचण्डकोबाट सुरु गरेर शशाङ्कसम्म आइपुग्यौँ, मतलब के भने नेताको बोलीकै आधारमा विश्लेषण गर्न कठिन भयो होइन?
अब त्यो त छँदैछ, तर जुन एजेन्डा वाइज राजनीतिक परिवेश बदलावतिर गइराखेको छ।
त्यसो भए यसो भनौँ न त, काङ्ग्रेस के पछाडि हट्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यो त मैले भनिहालेँ, त्यो गणितले साथ दिँदैन।
काङ्ग्रेसभित्रको गणितले कि होइन?
होइन, हाउसभित्रको गणितले,
त्यो त ए
हाउसभित्रको गणित त चाहियो नि त। यी कुराहरू त पार्टीभित्र त इन्डोर्स गराएर त हुँदैन, यी कुरा लिएर जानुपर्छ त हाउसभित्र।
यसको मतलब व्यक्तिको यो वैयक्तिक स्वतन्त्रताको कुरा हो।
यसको मतलब जुन किसिमले हचुवाको भरमा यिनीहरू राजनीतिलाई यहाँसम्म ल्याएर आइराखेका थिए, अब उनीहरूले आफैभित्र प्रश्न गर्नुपर्छ भन्ने ठाउँमा उनीहरू पुगे। उनीहरूभित्र चाहिँ जुन अन्तर्द्वन्द्व देखियो, किन उनीहरू चाहिँ रिमोटबाट निहित स्वार्थबाट सुझबुझ बिनै राजनीतिलाई यहाँसम्म लिएर आइरहेको थिए नि त उनीहरू। अब अहिले आएर उनीहरू फर्केर हेर्दा जस्तो इन्डियासँग जुन किसिमको एउटा बिटरनेस देखियो, आखिर कसरी यस्तो बिटरनेस आयो त?
यो त के त अब त्यसो भए अहिले जुन संविधान बनेको छ, अहिलेको जुन राजनीतिक समीकरण छ, यो भत्कन्छ? संविधान कार्यान्वयन नभइकन यत्तिकै खेल खराब खराब भएर जान्छ।
त्यो त अब मधेसवालालाई इन्क्लुड गर्नुपर्छ भनेर त पटक पटक नवनिर्वाचित काङ्ग्रेसको नेतृत्वको ठाउँबाट पनि आइरहेछ र त्यो मधेसलाई पनि सम्बोधन गर्नुपर्छ भनेको त पावर सेयरिङकै कुरा हो। अब केपी ओलीको मुनि त मधेसवादी जाँदैनन् भन्नु त केही पनि छैन, तर बाहिरी पक्षलाई पनि सत्ता समीकरण त योभन्दा बदलिएको उनीहरूलाई हेर्ने मन छ। त्यसमा फेरि प्रचण्ड पनि च्याखे थापेर बसिराखेका छन्, मुसाहरूको पनि त्यहाँ कमी छैन।
यो त सरकारको समीकरणको कुरा हो, मैले चाहिँ संविधानकै समीकरणको कुरा गरेँ।
ए होइन, संविधानको त सजिलो हुँदैन, किनभने संशोधनका कुरा मात्रै हुन्छन् होइन। इन्डियाले चाहिँ पुनर्लेखन गराउने नै भन्ने उसको हिसाब छ भनेर म सुन्दैछु। मधेसवादी पनि पुनर्लेखन नै भन्छन्, तर मधेसवादी कहाँ चुकिराखेका छन् भने यिनीहरूको भक्ति भनेको काङ्ग्रेस आइसँग थियो हिजो, अब आज त्यहाँको संस्थापन भनेको बीजेपी छ, हिन्दुत्वको नारा उसको मूलभूत कुरा छ र नेपाललाई उसले फोरम बनाउन चाहेको छ। मधेसवालाहरू हिन्दुत्वको नारा लिएर हिँड्न पनि तत्पर भइराखेका छैनन्। त्यसको प्रतिफल फेरि मधेसवालालाई पनि मिलिराखेको छैन। त्यसको काउन्टर प्रोडक्सन चाहिँ काङ्ग्रेस र एमाले र माओवादीलाई भइराखेको छ।
अब यो संविधान यसको मतलब झिकझिक झिकझिक भएर अघि बढ्ने छ, सफा सरल सहज ढङ्गले कार्यान्वयन भएर अगाडि बढ्ने छैन,
होइन, यसका केही कुराहरू मात्रै, जस्तो हिजो पनि रामवरण यादवले भनेका छन् 5% 10% मात्रै मिलिरहेको छैन भनेर, त्यो भनेको चाहिँ एक मधेस एक प्रदेश अथवा दुई मधेस, पहाडबाट मधेसलाई अहिले छुट्याइराख्ने र अङ्गीकृत नागरिकलाई संवैधानिक पदहरूमा सहज तरिकाले जाने वातावरण मिलाउने र चाहिँ यो संवैधानिक निकायहरूमा समानुपातिक तरिकाले मधेसीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरिदिने, यी मात्रै मूलभूत कुराहरू हुन्, अरू गौण कुराहरू हुन्। यी चाहिँ उनीहरूले गराएरै छोड्छन्, मैले देख्दा गराएरै छोड्छन् यी चाहिँ, किनभने यो सबै जे परिवर्तन अहिले आइराखेको छ त्यो परिवर्तन पछाडिको कारक तत्त्व भनेको चाहिँ यो नै थियो।
गराएरै छाड्छ।
अरू चाहिँ तपाईँ हामीलाई खेलाउने देखाउने कुरा मात्रै थिए, डेमोक्रेसी इत्यादि भन्ने चाहिँ मूलभूत कुराहरू चाहिँ यी थिए। एक मधेस एक प्रदेश, ताकि युक्रेन क्रिमिया बनाउन सकियोस् नेपाललाई।
तपाईँले हेर्दाखेरि चाहिँ यो संविधान कार्यान्वयन हुन्छ कि यो संविधान कार्यान्वयन गर्नु अगाडि नै केही विग्रह हुन्छ?
होइन, यो राम्रो मुखले कार्यान्वयन भयो भने, उनीहरूले भनेको अनुसारले कार्यान्वयन भयो भने पहिलो अप्सन हो। तर यिनीहरूको रणनीति भनेको चाहिँ अझ मधेसमा अप्ठ्यारो ल्याइदिने हो, अन्ततोगत त्यसलाई चाहिँ क्रिमिया र युक्रेन बनाउने हो। खेल चाहिँ त्यो हो। अब कति चाँडो हामी यो कुरालाई बुझ्छौँ, कति चाँडो यो कुरा एक्सपोज हुन्छ।
चित्रबहादुर केसीको र तपाईँको ठ्याक्कै मिल्यो नि, केसी केसी भएर मिलायो क्या?
होइन, बिचरा चित्रबहादुर त संविधान परिपालना गरौँ, सङ्घीयता विथड्र गरौँ, बेहुदा हुन् चित्रबहादुरको त मसँग तुलना नहुनु पर्ने हो। कसरी तपाईँले या त उपप्रधानमन्त्री छ जसलाई पनि तपाईँलाई नै आज भोलि उपप्रधानमन्त्री भन्दै पनि के भएको छ र यहाँ?
उपप्रधानमन्त्री
यहाँ त त सांसद, त सभासद, त राजदूत त यहाँ 1.5-1.5 करोडमा किन्न पाइन्छ। सबै स्कुलका माफियाहरू तपाईँको अहिले आयो।
होइन, यहाँ हाम्रो यहाँका परम्परागत वामपन्थी पार्टी र तपाईँको ठ्याक्क मिल्या हुनाले मैले यति मात्रै जोडेको।
होइन, मेरो पनि त स्कुलिङ वामपन्थी हो बा, त्यो स्कुलिङले काहीँ न काहीँ मलाई असर गरेको हुनसक्छ, तर नेपालमा अब त्यो हुन सक्ने भयो।
सङ्गत अलिक बढेछ कि तपाईँको नि भनेर
रात दिन त्यहीँ खेलिरहन्छु, तथ्याङ्क तिनै हुन्, डाटा तिनै हुन्, काहीँ न काहीँ म्याचिङ त हुन सक्ने भयो। तर नेपालमा पद र प्रतिष्ठा माथिल्लो विषय रहेन। अब छ छजना लाउकेलाई त अहिले यिनीहरूले।
स्रोतले सूचना तपाईँलाई र उनीहरूलाई बराबर दिए कि जस्तो लागेर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्दा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।